सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो जेनजीको आन्दोलनले त शक्तिशाली सरकारलाई त 24 घन्टामा ढालिदियो नि, यस बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब जेनजी आन्दोलन भयो।
हजुर।
यो जेनजी आन्दोलन भएपछि मुख्य कुरा चाहिँ के भयो भने केही भाइ बहिनीहरू सडकमा ढले। ढलेपछि नेपाली जनताले यो कुरा यसो हेर्दाखेरि चाहिँ एकदमै देशकै लागि एकदमै कालो दिन हो, त्यो कुरालाई हामीले स्वीकार्नै पर्छ।
हजुर।
र ती भाइ बहिनीलाई तपाईँको चाहिँ नि मोडा बनाएर जति मान्छेहरू अहिले हाइलाइटमा आइरहेछ, उनीहरू चाहिँ मुख्य डिजाइनरहरू चाहिँ धान खाने मुख्य मुसाहरू चाहिँ तपाईँको चाहिँ नि अहिले चाहिँ पद र पावरमा पहुँचमा चाहिँ नि तपाईँको दिल्ली चाहिँ नि तपाईँको उम्लिरहेका छन्। तर यी चोट पाउने बिराला जो सोझा साझा जनताका छोराछोरीहरू अहिले चाहिँ कटघरामा छन्। र म के भन्न चाहन्छु भने ठिक छ, तपाईँको हिजो चाहिँ नि तपाईँको राजाको सत्ता पनि त्यसै गरी कब्जा भएको थियो, राणाको शासन पनि कब्जा भएको थियो। त्यो कब्जा हुने कुरा मुख्य कुरा भएन, तर देश बन्ने कुरा त मुख्य होला नि।
हजुर।
अब हिजोको स्पिडमा कसरी चाहिँ देश चाहिँ बन्ने क्रममा गइरहेको थियो र आज आएर तपाईँको देश त ठ्याप्पै ब्रेक लागेको जस्तो भएको छ नि त। एउटा चाहिँ देशको गौरवशाली योजनाहरू तपाईँले देख्नुहुन्न। अब विदेशबाट आएको ऋणमा तपाईँको चाहिँ अरबौँ अरबको भ्रष्टाचार गर्नुभयो भनेर उहाँहरूकै नेताहरू, राजसभाका नेताहरू दिनानुदिन आइरहेछ मिडियामा छ्याप छ्याप्ती। यो चाहिँ हामीले मिलाएर भनेको कुरा होइन, छ्याप छ्याप्ती मिडियामा आएको कुरा हामीले देखाएको कुरा हो।
जस्तै जेनजीको आन्दोलन त तपाईँहरूको लागि त काल बनेर आयो नि, तपाईँको त नामो निशाने साफ गर्ने तरिकाले चाहिँ आन्दोलन भयो नि जेनजीको।
होइन, हामी चाहिँ जेनजीको आन्दोलन भाइ बहिनीहरू मरे, किन मरे त नि, होइन, के हो कारण? हामी पनि त्यति बेला स्वतःस्फूर्त थियौँ। हामी पनि चाहिँ तपाईँ के रहेछ त, किन रहेछ त, किन भाइ बहिनी मरे त, होइन, मर्नु त गलत हो नि त।
होइन, मर्नुभन्दा अगाडि नि जेनजीको आन्दोलन किन सुरु भयो यसलाई चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुभयो कि भएन, समीक्षा गर्नुभयो कि भएन पार्टीले?
नेपाली होइन, सुन्नु न, आन्दोलन चाहिँ होइन, आन्दोलन सुरु भएको त हामीलाई सरासर थाहा छ नि। तपाईँको चाहिँ प्रतिपक्ष दलहरू जो हुनुहुन्थ्यो उहाँहरूकै मान्छे चाहिँ नि सडकमा आछन्, चाहिँ तपाईँको चाहिँ नि मास्क लाएर चाहिँ तपाईँको चाहिँ सिंहदरबार छिरेका छन्। यी सबै कुराहरू हामीलाई थाहा छ, हामीलाई थाहा नभएको होइन, सबै कुरा थाहा छ।
तपाईँहरूले जेनजीको आन्दोलनमा पत्याउनै भएको थिएन क्या, यसले के गर्छ, नाथे दुई चारजना सडकमा विद्यार्थीहरू आइरहेछ, हाम्रो दुई तिहाईको सरकार छ, के ढाल्नु सक्छ भनेर तपाईँहरूले व्यवस्था गरेको कारणले गर्दाखेरि आज ठुलो तपाईँले चाहिँ परिणाम भोग्नु पर्यो।
एउटा हजुरहरूलाई थाहा छ, नपत्याउँदो फारोले मुख पोल्छ भन्छ नि, होइन, बुढापाकाले।
सही हो।
हामीले कसैलाई पनि कमजोर सम्झिनुहुन्न के। जसरी आज रासोपाको सरकारले नेकपा एमालेलाई कमजोर सम्झेर नटेरे जस्तो गरेर विभिन्न तरिकाले रासोपाले जुन कदम चालिरहेछ, नेकपा एमाले त एउटा चाहिँ तलदेखि वडादेखि तपाईँको चाहिँ टोल कमिटीदेखि तपाईँको चाहिँ एउटा स्कुलिङबद्ध पार्टी हो के। हामी त मिडियामा नबोल्ने भएर पो त, हामी चाहिँ मिडियामा किन आउनु पऱ्यो, किन हामी चाहिँ पकडमा चाहिँ किन कसको लागि के गर्नु पऱ्यो भनेर, तर हामी मिडियामा आउनु लाग्यो भने हामी आफ्नो फुकाल्छौँ
अब तपाईँहरूको पार्टी चाहिँ शक्तिशाली पार्टी होइन, बहुमतको पार्टी, लार्ज पार्टी भनेर घमण्ड भयो नि त, अहम भएको कारणले चाहिँ मिडियामा नबोल्नु भएको।
होइन, त्यो पनि होइन। हामीले चाहिँ के भने नेपाली जनताले हामीलाई माया गर्छन्, के मानेमा गर्छन् त भन्नुहुन्छ भने चाहे वृद्धाको हकमा होस्, चाहे चाहिँ विधवाको हकमा होस्, चाहे चाहिँ नि दलित बालकहरूको हकमा होस्, नेकपा एमाले भत्तादेखि लगाएर सेनिटरी प्याडदेखि लगाएर बिमाका चाहिने कुराहरूदेखि लगाएर दुनियाँ कुरा नेपाली जनताको लागि मरेर लाग्ने पार्टी नेकपा एमाले पार्टी।
तर यसको श्रेय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले लियो, बालेनले लियो,
होइन, सुन्नु न, काम गर्नेले एउटा मान्छेले खसी काट्यो सबै खसी उसले खान पाउँछ भन्ने त होइन नि। त्यो काट्ने मान्छेले सबैलाई भाग बाँड्दा बाँड्दै उसको हातमा जिरो पनि हुनसक्छ।
तर काङ्ग्रेस एमालेको हातमा भागमा चाहिँ जिरो भयो।
हो, कहिलेकाहीँ यस्तो हुनसक्छ, तर त्यो हुँदैमा फेरि सधैँभरि तपाईँको सधैँभरि फेरि दाल र भात हुँदैन। अब मैले चाहिँ के भन्न चाहन्छु भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई के चाहिँ भन्न चाहन्छु भने धेरै उम्लिनुहुन्न है, तपाईँको उम्लेको दुध चाहिँ भुक्रोमा पर्छ।
हजुर।
त्यसैले के उहाँहरू चाहिँ के हुनु पर्यो भने ठिक्क लिमिटेसनमा जान पर्यो र आफूभन्दा अग्रजलाई सम्मान गर्नु पर्यो, आफूभन्दा सानालाई माया गर्नु पर्यो भन्ने थ्योरीमा जान पर्यो उहाँहरू। अब उहाँहरूले के सोच्नु भएको छ भने जसको चाहिँ तपाईँको चाहिँ एउटा ओदान हुन्छ नि, ओदानको चाहिँ टेक्ने खुट्टै छैन, तर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ एउटा दुइटा चाहिँ ढुङ्गा समातेर ओदान हालिया छ।
हजुर।
अब भोलि चाहिँ त्यो ढुङ्गा पल्ट्यो भने तपाईँको चाहिँ नि स्थायित्व छैन कि
ल ठिक छ, जेनजीको आन्दोलनबाट चाहिँ तपाईँहरू एमाले काङ्ग्रेसहरू हार भयो, तर 82 सालको चुनावमा चाहिँ तपाईँहरूले त्यो हारलाई पनि जितमा परिवर्तन गर्नु सक्नुहुन्थ्यो नि त, त्यत्रो मौका थियो नि त, खोइ त्यसमा पनि हार भयो त तपाईँको।
होइन। यस्तो हो तपाईँको के हो भने हारजित भन्ने कुरा खेल, जस्तै चुनावमा भाग लिएपछि हारजित हुन्छ, एउटाले जित्ने एउटाले हार्ने।
तर कसरी हार्नुभयो, किन हार्नुभयो?
सुन्नु न, इक्जाममा परीक्षा दिएपछि फेल पासको नतिजा आउँछ। तर हार्यौँ भन्दैमा नेकपा एमाले पार्टी जतिलाई आकलन छ नि अहिले, अब नेकपा एमाले पार्टी सक्यो, काङ्ग्रेस सक्यो, माओवादी सक्यो भनेर जसरी मान्छेले मूल्याङ्कन गरेका छन् नि, त्यो दिवा सपना हो।
हजुर,
के मानेमा भन्नुहुन्छ भने हिजो माओवादीको चुर्तीफुर्ती पनि हामीले हेरेको हो, राम्रैसँग हेरेको हो।
जनयुद्ध 10 वर्ष जनयुद्धकालमा
10 वर्ष जनयुद्ध कालमा चाहिँ उहाँहरूले चाहिँ 17,000 शहीद भए, त्यहाँ पनि दुनियाँदारी भयो होइन, सबै कुरा हेऱ्यौँ हामीले होइन।
होइन, माओवादीलाई पतन गर्नुमा चाहिँ एमालेको ठुलो हात छ भन्छ नि,
सुन्नु न, अनि दोस्रो कुरा तपाईँको चाहिँ नि काङ्ग्रेस आयो। अब काङ्ग्रेसले पनि तपाईँ काङ्ग्रेस एमाले माओवादी चाहिँ तपाईँको यो जसरी चाहिँ मान्छेले मूल्याङ्कन गरिरहेको छ त्यो खालको लेभलको पार्टी होइन। नेकपा एमाले त झन् यी मध्येको पनि देशको लागि काम गरेको, जनताको लागि काम गरेको। आज वृद्ध आमा बुवालाई छोराले छोडिरहेको अवस्थामा तपाईँको चाहिँ नि ती आमा बुवाको मुखमा केही हाँसो चाहिँ छर्ने काम चाहिँ नेकपा एमाले पार्टीले गर्यो। 2051 सालमा, सुन्नु न, 2051 सालमा 100 रुपियाँ दिएको भत्ता अहिले 4-5 हजार रुपियाँ चाहिँ गोजामा आएको छ महिनाको।
तर जनताले बिर्स्यो।
त्यो हिसाबले मैले के भन्न चाहन्छु भने अब कहिलेकाहीँ चाहिँ हामीले सधैँ गलत कुरा मात्रै हामीले फोकस नेगेटिजम सधैँ भयो भने, जस्तै हामीले चाहिँ एउटा चाहिँ सधैँ एउटा कुरालाई चाहिँ समातेर बस्यौँ भने देश परिवर्तन हुन सक्दैन, मानिस परिवर्तन हुन सक्दैन। हिजो ड्रग्स खाने मान्छे सुध्रेर पनि त ऊ आउन सक्छ त होइन, ऊ राम्रो मान्छे बन्न सक्छ होइन। अनि हिजो चाहिँ तपाईँको चाहिँ नि नसा सेवन गर्ने मान्छे चाहिँ नि अल्कोहलिजम मान्छे भोलि सुध्रेर ऊ पनि त राम्रो मान्छे बन्न सक्छ त
जस्तै यसमा महेश बस्नेतको पनि हात देख्छ, बालेनसँग पङ्गा लिँदाखेरि चाहिँ एमाले सिङ्गो पार्टी नै सकियो भनेर चाहिँ आरोप लागिरहेछ महेश बस्नेतलाई।
होइन। यो चाहिँ सरासर गलत हो। महेश बस्नेत र केपी ओली भनेको नेकपा एमालेको खम्बा हो।
हेर्नु न, चुनावको बेलामा नि महेश बस्नेतको बुढी तर हार भयो बालेन शाहसँग जोडी खोज्दाखेरि।
होइन, मैले अघि नै भनिसकेँ, हारजित भन्ने कुरा एउटा पाटो कुरा होला, तर महेश बस्नेत र केपी होइन
होइन, एकचोटि हारिन्छ, दुईचोटि हारिन्छ, यहाँ त पटक पटक हार्ने अवस्था भइसक्यो एमालेको।
अब सधैँको लागि सूर्य अस्तायो भनिरहेछ, के हो तपाईँको विचार?
त्यो पट
अब
यो त कस्तो हो भने यो चाहिँ के हो भने तपाईँको मान्छेले जसरी हल्का तरिकाले लिइरहेछन् नि नेकपा एमालेलाई, नेकपा एमाले भनेको त एक दिन आफ्नै दुई तिहाई सहितको सरकारमा यही सिंहदरबारमा पुग्छ। अहिलेको सरकार भनेको कहाँ सीमित छ त भने सिंहदरबारमा मात्रै सीमित छ क्या, नेपाली जनताको लागि सरकार त छँदै छैन नि अहिले।
हेर्नुहोस् त, हिजो अस्ति खगेन्द्र सुनार हातमा नाल लगाएर चाहिँ माइती घर मण्डलामा चाहिँ एमाले र काङ्ग्रेसको विरुद्धमा चाहिँ आवाज उठाइरहेको थियो। आज त्यही आवाज उठाउने खगेन्द्र सुनारले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाअधिवेशनमा चाहिँ सभापतिले चाहिँ निमन्त्रण दिएको ती पार्टी दलका नेताहरूलाई चाहिँ कस्तो आतङ्ककारी, भ्रष्टाचारी, अपराधी भनेर चाहिँ मिडियामा बोलिरहेछ, बलात्कारी भनेर त्यसरी अपमान गर्दा पनि तपाईँहरू एमालेहरू चुपचाप बस्नुको कारण के हो त? किन जवाब दिनु सक्नु भएन खगेन्द्र सुनारलाई?
होइन, मैले त चुपचाप बसेको छैन, मैले धेरै मिडियाहरूमा उसको विषयमा बोली पनि सकेको छु।
हजुर,
खगेन्द्र सुनार मान्छे चाहिँ त्यो भाइ चाहिँ के छ भने तपाईँको उसलाई नैतिक संस्कार चाहिँ उसको बाबाआमाले सिकाएनछन् क्या, अतिथि भन्ने संस्कार उसको बाबाआमाले नसिकाएकै हो।
ए
त्यही त म अघि मैले पटक पटक भनिसकेँ, धेरैचोटि एउटै उखान किन भन्नु, त नपाउनेले केरो पायो बोक्रेसँग खायो भन्छ नि हाम्रो उखानमा चाहिँ
होइन, उहाँको आमा बाबाले नैतिकता संस्कार सिकाएको छैन भने जस्तो जस्तो मन लाग्यो त्यस्तै बोलिदिने त, अनि तपाईँ चुप लाएर बस्ने त?
तपाईँहरूले नैतिकता सिकाउनु पर्दैन?
होइन। हामी चुप लाएर बसेका छैनौँ। हामीले चाहिँ जुन दिन तपाईँको चाहिँ तह लगाउने अवस्था आउँछ त्यो दिन हामी यसरी तह लगाउँछ नि मान्छेको चाहिँ बोल्ती बन्द गर्न नेकपा एमालेका कार्यकर्ता सक्छन्।
जस्तै मनिष झाले त बरु खगेन्द्र सुनारले त्यो अनशब्द बोलेकोमा चाहिँ एउटा चाहिँ खेद प्रकट गर्यो, यसरी बोल्नु हुँदैन भनेर मनिष झाले पनि एउटा चाहिँ अभिव्यक्ति दिनुभयो, तर एमालेबाट त्यस्तो आएन नि त,
नेकपा एमाले डराउनेहरूको पार्टी होइन। तपाईँ यसरी बुझ्नुहोस् क्या है, तपाईँहरू यसरी बुझ्नुहोस् कि नेकपा एमाले भनेको युवा सङ्घ भनेको त बाघ सङ्गठन, हाम्रो सङ्गठन भनेको त बाघ सङ्गठन हो।
किनभने डराउनु कि भयो कि? हजुर, तर बाघ आज कहाँ छ त?
हामी डराउने मान्छे हामी माइतीघर मण्डलामा हुन्थेनौँ के
तपाईँहरू स्याल हुनु भइसकेछ क्या,
खगेन्द्र सुनारले तपाईँलाई स्याल बनाइदिइसक्यो। अनि
होइन, यो होइन होइन, त्यो तपाईँहरूले गर्ने भाषा एउटा होला होइन।
बाघ होइन, तपाईँहरू स्याल भइसक्नु भयो अरे। अब तपाईँहरूलाई जे भन्दाखेरि पनि हुन्छ अरे।
हाम्रो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल भनेको बाघ सङ्गठन हो, हामी भनेको त्यहाँभित्रका चाहिँ जिउँदा बाघ हौँ
अब
आज सडकमा बोल्ने भुक्नेले चाहिँ तपाईँहरूको मुख बन्द गराइदियो एमालेको।
हो। हामी डराउने
हेर्नुहोस् त,
होइन, कसले बन्द गराएको छ होइन।
खगेन्द्र सुनारकै लिनुहोस् न।
उहाँहरू भनेको चाहिँ नि तपाईँको मिडियाको बाघ हो क्या, हामी भनेको सडकको बाघ हो
तपाईँहरूलाई बोलाएर घन्टी बजाउन लगाउनु भयो, योभन्दा बढी अपमान के होला?
चुनावले तपाईँहरूलाई स्याल बनाइसक्यो, अब तपाईँहरू बाघ भन्नुहुन्छ फेरि।
होइन। चुनाव एउटा मत पऱ्यो, अब सधैँभरि दाल र भात उहाँहरूलाई नै हुँदैन। एक दिन उहाँहरूको पनि स्थिति यस्तो आउँछ कि उहाँहरूलाई टर्च लाएर खोज्ने दिन पनि आउँछ। तपाईँहरू यो रेकर्ड राखिराख्नु होला। उहाँहरूका गतिविधिले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई घन्टीमा भोट हाल्ने मान्छे टर्च लाएर खोज्ने अवस्था आउँछ। कता कता त हामीलाई यो भोटप्रति, यो मतदानप्रति शङ्का पनि लागिरहेछ क्या।
होइन, तपाईँहरूको एमाले पार्टीले 30, 35, 40 वर्षसम्म चाहिँ राज गरिरहेको थियो नि, एक्कासी तपाईँहरू चाहिँ किन अहिले चाहिँ भनौँ न बाघबाट स्यालमा उत्रिनु भयो, कारण के हो?
तर हामी स्यालमा उत्रेका छैनौँ, हामी सधैँ बाघ हो।
अहिले तपाईँहरूलाई एमालेलाई स्यालकै संज्ञा दिइरहेछ,
नेकपा एमाले राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ बाघ सङ्गठन हो।
शिकार गर्न मात्रै नपाए हो त त्यसो भए अहिले।
हामी चाहिँ जनताको जनमतलाई रेस्पेक्ट गर्छौँ। हामी कसैसँग जाइ लाग्दैनौँ, आइ लाग्नेलाई हामी कसैलाई पनि छोड्दैनौँ।
दाँत निकालेको बाघ हो भन्छन् नि एमाले।
होइन, दाँत कसरी निकालिरहेको छ भन्ने कुरा हामीसँग दाँत पनि छ, हामी राम्रै तरिकाले आक्रमण गर्न पनि जानेका छौँ, तर हामी चाहिँ हामी कसैसँग जाइ लाग्दैनौँ क्या।
ल अब एउटा प्रश्न गरेँ, यही माइतीघर मण्डलमा तपाईँ हुनुहुन्छ होइन, एमालेका 3-4 जना नेताहरूको तस्बिरसहित यहाँ बलात्कार केसमा बलात्कार गरेको भनेर तस्बिरहरू झुन्ड्याइएको छ होइन, नाम नभनौँ, यो विषयलाई कसरी लिनुहुन्छ?
हजुर, अब एउटा कुरा म तपाईँलाई भनौँ, यस्ता मुद्दा लिएर आउने हो भने त सबभन्दा पहिला प्रहरी प्रशासनका र आर्मीका मान्छे धेरै जान्छन्। केटी खेलाउनेमा अहिले प्रहरी प्रशासन र आर्मीका मान्छे धेरै हुन्छन्। अब त्यस्ता गर्लफ्रेन्ड नै आएर चाहिँ नि यहाँ ब्यानर टाल्ने हो भने त सबैभन्दा पहिला प्रहरी प्रशासनका मान्छे, आर्मी पुलिसका मान्छे, सशस्त्रका मान्छे यहाँ आउँछन्। तपाईँको चाहिँ त्यस पछाडि समग्र देशका एकजना बच्दैन,
अनि त्यसपछि एमाले
सुन्नु न, एउटा माइती घरको भाष्य कस्तो तयार भएको छ भनेदेखि नि, सुन्नु न,
कोही मान्छे बच्दैन। सुन्नु न, एउटा गर्लफ्रेन्ड हुन्छ, एउटा श्रीमती हुन्छ, गर्लफ्रेन्ड आएर ब्यानर लाउने भने एकजना मान्छे बच्दैन।
त्यो त त्यस्तो अनर्थ नलगाउँ न, त्यो अरूको त आयो, अरू पार्टीको त आएको छैन नि।
माइती घरको भाष्य कस्तो तयार भएको छ भनेदेखि,
होइन होइन, मैले भने नि तपाईँको यस्तो तरिकाले ब्यानर लाउने भने मान्छे एकजना बच्दैन
मेरो होइन,
सुन्नु न, माइती घरको अहिले भाष्य कस्तो तयार भएको छ भने
होइन।
मेरो त
बलात्कारी जति सबै एमाले हुन् भन्ने तयार भएको छ क्या भाष्य।
त्यो त मान्छे हेर, वनको बाघले नखाए नि मान्छेलाई मनको बाघले खाइरहेछ।
चर्चित मान्छेहरूको फोटोसहित टाँसेको छ
वनको बाघले एमाले कहिले खाँदैन, मनको बाघले खाइरहेछ।
फोटो टाँसेर बसिरहेका छन्, हेर्नु त, एमालेको झन्डासहित राखिरहेका छन्, चुनाव चिन्हसहित हालेर बसिरहेका छन्।
होइन, सुन्नु न, होइन, नेकपा एमालेलाई सकाउनलाई मान्छे कसरी लागेछन् भने अन्तिम हदसम्म यिनी लाग्छन्। जब यिनको चाहिने तपाईँको चाहिने यिनी जब लखेटिन्छन् नि, यिनी यसरी लखेटिन्छन् नि तपाईँको, जब अगुल्टाले हानेको कुकुर कहिले फर्किन्न नि, त्यस्तै तरिकाले नेकपा एमाले यिनी सब खालका एल्गोरिदमहरूलाई हामी यसरी लखेट्छौँ नि, अगुल्टाले हान्ने तरिकाले हामी लखेट्छौँ।
भँगेर लगेर।
खगेन्द्र सुनारलाई पनि लखेट्नुहुन्छ त्यसो भएदेखि।
होइन, खगेन्द्र सुनार भनेको त कोही पनि होइन कि, उहाँ त सामान्य मान्छे होइन, उसलाई हामीले केही पनि मान्दैनौँ।
माइती घरको बाघ अरे, खगेन्द्र सुनार माइती घरको बाघ अरे।
ऊ भनेको सामान्य मान्छे, उहाँ चाहिँ सांसद हुनुभएको छ, एकदम यो भाग्यले उहाँलाई साथ दिएको छ, यो भाग्यलाई उहाँले गुमाउनु हुँदैन है। अहिले रासोपाका समग्र नेताहरूलाई, कार्यकर्तालाई भाग्यले साथ दिएको छ, यो भाग्यलाई उहाँले गुमाउनु भयो भने भोलि गएर उहाँलाई ठुलो पछुतो हुन्छ क्या।
चुनाव हारेपछि सबैले त्यसै भन्छन् अरे,
होइन होइन, चुनाव त भने मैले चुनाव हारेपछि होइन, म चुनाव हारे पनि छैन होइन, तर मैले चाहिँ के हो भने म चाहिँ कुनै समय चुनाव हारे पनि छैन।
पार्टीले हार्यो नि त।
र म एउटा कुरा के भन्छु भने नेपाली जनताले दिएको म्यान्डेटलाई हामीले स्वीकार गरे मात्रै हो र हामी स्वीकार गर्छौँ पनि। र दोस्रो कुरा, सधैँभरि नेपाली जनताले काम नलाग्ने भाडाका टट्टुहरूलाई तपाईँको चाहिँ म्यान्डेट दिन्छन् भन्ने कुरा चाहिँ यो चाहिँ दिवा सपना मात्रै हो।
जस्तै छ नि, अब यो एमालेको भावी रणनीति कस्तो हुन्छ, अब जनताको माझमा तपाईँहरू कसरी जान सक्नुहुन्छ? अब
होइन, नेकपा एमाले त काम गरेको छ कि, हामी कसरी जाने भन्ने कुरा त छँदै छैन। नेकपा एमाले काम गरेको छ, चाहे वृद्धको हकमा होस्, चाहे बालकको हकमा होस्, चाहे विधवाको हकमा होस्, अनि चाहे चाहिँ नेपाल देशलाई चाहिँ तपाईँको चाहिने भारतको चाहिने तपाईँको भारतसँग सती साल जस्तै भएर केपी ओली उभिनु भयो। त्यसैले नेकपा एमाले कहीँ कतै यो देशलाई चाहिँ तपाईँको आँच पुर्याउने काम गरे पनि छैन र नेकपा एमाले कसरी जानुपर्ने भन्ने कुरा होइन, बरु अब रासोपालाई, काङ्ग्रेसहरूलाई, माओवादीलाई कसरी जाने भन्ने उहाँहरूले सोच्नुपर्ने अवस्था
जस्तै
बालेन सरकारले कक्षा 12 को रिजल्ट हतार हतारमा निकाल्नुभयो, त्यहाँ आज पनि विद्यार्थीहरूले आन्दोलन गरिरहेछ। तपाईँलाई के लाग्छ, यो सिस्टममा त्रुटि हो कि बालेन सरकारले हतार गरेको कारणले यस्तो विद्यार्थीहरू सडकमा आएको?
यस्तो हो। उहाँहरूले एउटा चाहिँ के हो भने अब यो शिक्षाको क्षेत्रमा चाहिँ के छ भने तपाईँको शिक्षा स्वास्थ्य भनेको सबैभन्दा अमूल्य कुरा हो र उहाँहरूले एउटा नीति के बनाउनु भएको छ भने कलेजमा इक्जाम दिने, कलेजले चेक गर्ने। अब त्यो हुँदाखेरि अब तपाईँको चाहिँ नि अब आफ्नै हातमा ताला चाबी भएपछि ढोका खोल्नलाई केही समस्या भएन। अब यसले गर्दा क्वालिटी मेन्टेन नहुन सक्छ भन्ने मात्रै हो।
र दोस्रो कुरा बच्चाको विद्यार्थीको भविष्य निर्माण हुन्छ, त्यो कुरामा प्लस पोइन्ट पनि हुनसक्छ। फेरि हामीले सबै नेगेटिभ पक्षलाई मात्रै व्याख्या गर्नु हुँदैन।
यो हरेक वर्ष 3 महिनामा आउने रिजल्ट एक महिनामै प्रकाशित गरियो, योमा एक महिनामा हतार बालेन सरकारले हतार गरियो भनेर विद्यार्थीहरू रिजल्टप्रति असन्तुष्टि जनाइरहेछ, राम्ररी कपी चेकिङ भएन भनेर।
तपाईँलाई थाहा छ, उहाँले अस्ति भर्खर एउटा कुरा भन्नुभयो के हाम्रो गाडी रोकिँदै रोकिन्न, हामी चाहिँ एक्सिलेटर यसरी थिच्छौँ कि हाम्रो गाडी चाहिँ हाइवेमा सर्लक्कै जान्छ भन्नुभएको छ नि।
हजुर हजुर।
एउटा कुरा के हुन्छ भने यदि सरल जाने भए त त्यो ब्रेकको गाडीमा ब्रेक राख्नुपर्ने केही अवस्था आउँथेन होला। र दोस्रो कुरा उहाँहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ भने गाडी त्यो चाहिँ सरल जाँदाखेरि त्यो शहीदको रगतमा कोही चिप्लिन सक्छ। उहाँहरूलाई एक्का रहोस् भन्न चाहन्छु कि म। नेकपा एमालेका शहीदहरू, काङ्ग्रेसका शहीदहरू, माओवादीका शहीदहरू, होइन जेनजीका शहीदहरू, तिनका रगतमा उहाँहरूको गाडी नचिप्लियोस्। हामी यो भन्न चाहन्छौँ। माइती घर मण्डलाबाट उहाँहरूलाई चुनौती दिन चाहन्छौँ, उहाँहरूको गाडी स्पिडमा त जाओ, धेरै स्पिडमा जाँदा शहीदको रगतमा लागेर नचिप्लियोस्। त्यो चाहिँ हामी चाहिँ यहाँदेखि एक्का रहोस् भन्न चाहन्छौँ। र उहाँहरूले चाहिँ धेरै गाडी स्पिडमा कुदाउनु परेर चाहिने काम गर्नु, सिस्टममा लैजानु त्यसलाई।
जस्तै बालेनको सरकार बनिसकेपछि चाहिँ विद्यार्थी युनियनहरू पनि खारेज गर्दा पनि एमाले आजको दिनसम्म मौन बसिरहेछ। किन यति कमजोर यसरी लाचार बनेर बस्नुपर्ने अवस्था आयो त? अब
हामी लाचार कहीँ कतै बन्या पनि छैनौँ, हामी कसैसँग डराए पनि छैनौँ र हामीलाई डराउनु पर्ने हामीले केही काम गरे पनि छैनौँ।
खै त एक शब्द बोल्नुभएको छैन।
र हामी होइन,
होइन, तपाईँहरूको पिल्लरै ढालिसक्यो बालेन सरकारले, एमाले उठ्नु नसक्ने तरिकाले चाहिँ पिल्लर ढालिदिइसक्यो।
तपाईँको यो एउटा यो कथा हो के, एका देशमा भन्ने कथा हो यो।
पहिला केपी शर्मा ओली तपाईँको अध्यक्षलाई समात्नुभयो, अब उपाध्यक्षलाई समात्नु भएको छ।
तपाईँको उहाँहरू जस हामी 1000 पटक ढले पनि उठ्न सक्ने क्षमता हामीसँग छ। उहाँहरू एक पटक ढल्नुभयो भने उहाँहरूलाई उठाउने मान्छे कोही पनि छैन। त्यसरी बुझ्नुहोस् क्या तपाईँहरू।
अब फेरि यो विद्यार्थी युनियनहरू खडा गर्नु सक्नुहुन्छ त एमालेको पार्टीले? अब
अभियसली हाम्रो विद्यार्थी सङ्गठन पनि रहन्छ, युवा सङ्घ पनि रहन्छ। नेकपा एमालेको सबै सिस्टमलाई कसैले केही कतै कहीँ कतै माको मार्न सक्दैन, हल्लाउन पनि सक्दैन।
विष्णु पौडेलज्यू पक्राउ पर्नुभयो, खै त युवा सङ्गठन तपाईँहरूको?
नेकपा एमाले कार्यकर्ता कहीँ कतै पल्लो पर्ने खालका कार्यकर्ता पनि छैनन् र दुई चारजना चाहिँ अवसरवादीहरू, अब काङ्ग्रेसका अधिकांश कार्यकर्ता चाहिँ तपाईँको रासोपा पार्टीमा गइसके। अब काङ्ग्रेस मोडलमा काङ्ग्रेसको कान्छो भाइ भन्न पनि मिल्छ अब रासोपालाई, होइन।
हजुर,
अब त्यो हिसाबले चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। तर हामी नेकपा एमाले कहीँ कतै हल्ल्या पनि छैन, कसैसँग डराए पनि छैन। हाम्रो पार्टी चाहिँ सिस्टममा छ।
यदि तपाईँ एमाले पार्टीहरू डराएको छैन, हल्लेको छैन भने अहिले पनि कलेज क्याम्पसमा चाहिँ किन त्यो विद्यार्थीको होर्डिङ बोर्डहरू चाहिँ हटाउँदा चुपचाप बसिरहनु पर्ने अवस्था भयो?
होइन, तपाईँको मान्छेले के गर्छ भने पावरको दुरुपयोग भन्छ क्या यसलाई, तपाईँलाई थाहा छ।
ए बालेन सरकारले एमाले माथि चाहिँ पावरको दुरुपयोग गर्यो।
पावरको दुरुपयोग गर्ने, बन्दुक देखाउने, मान्छेलाई तर्साउने, यो कुरा तपाईँको उहाँहरूले अहिले सिकाइराख्नु भएको छ।
हजुर,
भोलि उहाँहरूलाई यही कुरा भारी पर्छ क्या। हामी जस्ता मान्छे नेकपा एमालेबाट जुन दिन सदनमा जान्छौँ, जुन दिन उदाउँछौँ, त्यो दिन उहाँहरूलाई यो आफूले सिकाएको कुरा कति भारी पर्छ भन्ने कुरा हामी चाहिँ रिजल्टसहित देखाउँछौँ।
अब एमाले र काङ्ग्रेस माओवादीले चाहिँ दिनमा सपना देख्नु छोडिदिनुहोस् भनेर चाहिँ यसरी आरोप लागिरहेछ तपाईँ पार्टी दलमाथि।
यो यस्तो हो क्या, काम गर्ने कालु मकै खाने भालु भने जस्तो भएको छ। काम गर्ने चाहिँ एमाले, काम गर्ने काङ्ग्रेस, काम गर्ने माओवादी, अनि काम गर्नेहरू चाहिँ तपाईँको चाहिँ सपना नदेख्ने, अनि चाहिँ मकै खाने भालुहरू चाहिँ सपना देख्ने। उहाँहरू भनेको त पाकेको भात रेडी गरिदिएको भात खाने मान्छेहरू हो। त्यो पनि देशलाई जलाएर खरानी बनाएर ती जो चाहिँ आफूलाई सपोर्ट गरेका भाइहरू, जेनजी भाइ बहिनीहरूलाई लगेर जेलमा कोचेर, अनि तिनीहरू बोल्छन् कि भन्ने हिसाबले तिनीहरूलाई लगेर जेलमा कोचेर आफू चाहिँ फ्रिडम भएर कुर्सीमा बसेर मातेर बोसो लाग्छ नि जुन, त्यो बोसो झर्छ।
बाले
तपाईँहरू त्यो जेलमा निकालेका भाइ बहिनीहरूलाई चाहिँ निकाल्ने पक्षमा हुनुहुन्छ अहिले?
100%, 100%, 100% त्यसमा कुनै डाउटै छैन।
त्यो अहिले थुनिरहेको छ नि जुन चाहिँ 23-24 गतेको आन्दोलनका चाहिँ जेनजी भाइ बहिनीहरू भनेपछि उनीहरू
कसरी निकाल्नुहुन्छ तपाईँहरूले?
आन्दोलनमा सबै कुरा जायज हुन्छ। मैले कोही मान्छेसँग लड्न लाएँ भने मैले कहाँ हान्छु भनेर सोचेर हान्दिनँ क्या, म जहाँ पनि हान्छु।
होइन, तपाईँहरूले जेनजी आन्दोलनमा चाहिँ पक्राउ परेर थुनिरहेको 9-10 महिना बितिसक्दा पनि अब तपाईँहरू एमाले सरकारमा हुनुहुन्न। अहिले सडकमा आएर चाहिँ तपाईँहरूले चाहिँ अब ती विद्यार्थीहरूलाई हामी निकाल्छु भनेर चाहिँ दाबी गर्नु भइरहेछ। अब तपाईँहरूले निकाल्ने आधार के के छ त बताइदिनुहोस्।
सुन्नु न, अब एक नम्बरमा आधार के छ भने तपाईँको एउटा विद्यार्थीलाई सडकमा ल्याउन तपाईँको चाहिने अथोराइज गर्ने ती प्रिन्सिपलहरू, त्यहाँका फाउन्डरहरूलाई जेल हाल्नु पर्दैन। म यो जेनजीको लिडर भन्दै आउने तपाईँको चाहिने सुदन गुरुङमाथि छानबिन हुनु पर्दैन।
होइन,
अनि उहाँहरू चाहिँ जो देश जलाएर खरानी बनाउने मान्छेलाई चाहिँ छानबिन पनि नहुने, सरकारले कारवाही पनि केही पनि नगर्ने, अनि तपाईँको विज्ञप्ति निकालेर आफै सरकारमा हुँदै गर्दाखेरि एकचोटि गृहमन्त्री खाएर रवि लामिछाने, एकचोटि गृहमन्त्री केपी ओलीकै हातबाट चाहिने शपथ लिएर तपाईँको चाहिँ उ गरेका, अनि तपाईँ गृहमन्त्री भएका रवि लामिछानेले चाहिँ विज्ञप्ति नै निकालेर चाहिँ तपाईँको चाहिँ उ गर्दा उहाँमाथि छानबिन नहुनु पर्यो। सहकारीका विभिन्न व्यक्ति नेपाली जनताको चाहिने ढुकुटीलाई टाट पल्टाएर आज चाहिने घरबार विहीन अवस्थामा पुर्याउने चाहिँ रवि लामिछाने चाहिँ तपाईँको छानबिनमा नपर्नु पर्ने, अनि बालेन शाह जसले स्ट्याटस लेखी लेखी ती साना बालकहरूलाई उस्काएर सडकमा ढाल्ने, अनि उहाँहरूमाथि छानबिन नहुनु पर्ने, अनि ती एउटा गरिबको छोरामाथि छानबिन हुनुपर्ने।
अहिले हेर्नुहोस् न, एमाले चाहिँ मुखदर्शी बनेर बस्नुपर्ने बाध्यता भयो। यदि एमालेमा अहिले पनि सरकारमा नहुँदा पनि यति शक्ति पावर भएको भए नि अहिले सरकारसँग चाहिँ जुझ्ने, सरकारलाई चाहिँ घुँडा टेकाउने त्यो क्षमता हुनुपर्थ्यो क्या। त्यो क्षमता देखेन नि त एमालेमा।
होइन, हामीले त के गरेका छौँ भने एकचोटि यिनीहरूलाई चाहिँ के गर्दा रहेछन् भनेर हामी हेरिरहेछौँ कि यिनीहरूको
अब हेरेको हेरै हो एमाले। अब
हैसियत यिनीहरूको हैसियत हामीले हेरिरहेछौँ। यिनीहरूको हैसियत नेपाली जनताले देखाइदिन्छन् भोलि।
तपाईँको अध्यक्षज्यू केपी शर्मा ओलीले त हामीलाई 20-25 वर्ष त कसैले चाहिँ हल्लाउनै सक्दैन भनेको थियो। जेनजीको आन्दोलनले चाहिँ 28 घन्टामै पल्टाएरै देखाइदियो।
20 वर्ष कुरा होइन, 1000 वर्ष नेकपा एमालेलाई कसैले हल्लाउन सक्दैन, किनभने नेकपा एमाले राम्रो काम गरेको छ।
सुदन गुरुङको कुरा गर्नु त्यो अमलेट
फेरि पनि यो नेपाली जनताले खोजी खोजी नेकपा एमालेको सूर्य चिन्ह कहाँ छ भनेर यो तपाईँको चाहिँ 84को चुनावमा छाप लाउँछन्। नेकपा एमालेमा हामी जस्ता जिउँदा कार्यकर्ता छौँ, हामी कुनै पनि हालतमा कसैसँग डराएर, कसैको चाहिँ 2/3 आउँदैमा, कसैको 5/3 आउँदैमा हामी डराएर हामी कहीँ कतै दायाँ बायाँ हामी ढलबलेका छैन। हामी आफ्नो सिस्टममा छौँ, नीतिविधि सिद्धान्तमा छौँ। हामी भोलि एक दिन हाम्रो नेकपा एमाले रिजल्ट 2/3को सरकारसहित हामी सिंहदरबार छिर्छौँ। त्यसमा दुई मात्रै छैन, ढुक्क छौँ हामी। हामी कहीँ कतै डराए पनि छैन, हामी कहीँ कतै के विचलित भएका छैनौँ।
जस्तै सुदन गुरुङको एउटा काण्ड भाइरल भइरहेछ नि, जुन चितवन महाधिवेशनमा चाहिँ अन्डा खाने क्रममा चाहिँ अन्डाभित्र चाहिँ माछाको काँडा आयो भनेर चाहिँ तुरन्तका तुरन्त त्यो दुईजना कुकलाई पनि त्यहाँ जागिरबाट हटाइदियो। त्यो होटल मालिकलाई पनि 3 लाख रुपियाँ चाहिँ जरिवाना तिरायो। तर यो विषयमा चाहिँ एमाले चाहिँ मौन बस्नु पर्यो। खै त यो विषयमा आवाज उठाएको तपाईँहरू?
हो, यही हो के, यही हो। मैले तपाईँ यो प्रश्न मैले अघि नैबाट खोजिरहेको थिएँ। र दोस्रो कुरा म के भन्छु भने जनताले, नेपाली जनताले जुन जुन मान्छेले घन्टीमा छाप हालेर उहाँलाई पठाए, आज त्यही मान्छेलाई उहाँले जेलमा हाल्नुभयो। दोस्रो कुरा, एउटा होटल हो, त्यहाँ माछा पनि हुन्छ, त्यहाँ अन्डा पनि हुन्छ, त्यहाँ सबै कुरा हुन्छ। कहिलेकाहीँ झुक्किएर बाई मिस्टेकली मिसअन्डरस्ट्यान्डिङली उहाँले सोध्नु पऱ्यो नि त। एउटा सानो भाइलाई, आफ्नै नेपाली भाइ हो, आफ्नै नेपाली कुक हो, ऊ रोजगार गरेर खाइरहेछ, उसका पनि बालबच्चा होलान्, उसका पनि फ्यामिली होलान्, उहाँले नसोचिकन के हामी यही भएर त हामी नेपाली हाम्रो दिमाग छैन कि। हामी चाहिँ के हो भने सानो कुरा हो नि त त्यो त हो, ठिक छ, माछा काँडा, अब माछा पनि हुन्छ होटलमा, मासु पनि हुन्छ, मासुको हड्डी पनि हुन्छ, अन्डा पनि हुन्छ।
हजुर,
त्यहाँ के हो भने कहीँ कतै मिस्टेकली बाई मिस्टेकली चाहिँ तपाईँको अन्डामा होइन
एमाले मार्ने षड्यन्त्रको भनेर चाहिँ अहिले तपाईँहरूलाई आरोप लगाइरहेको छ त्यो माछा काँडामा।
यस्तो हुन्छ क्या तपाईँलाई त्यो। अब तपाईँहरू त फेरि अलि पछि त्यो कुक पनि एमाले थियो भन्नुहुन्छ होइन, मलाई थाहा छ नि त तपाईँहरूले सोध्ने क्वेसन। अब त्यो कुक पनि एमाले थियो, थुनिने भरि ती एमालेका सदस्यता ल्याएको मलाई प्रमाण थाहा छ पनि भन्नुहुन्छ तपाईँ। तर कुरा के हो भने सबै कुरा चाहिँ नै एमाले नै गर्छ भन्ने होइन क्या। मैले के भन्नु खोजेको भने त्यो एउटा कुक भनेको एउटा चाहिँ काम गरी खाने, मजदुर गरेर खाने भाइहरू हुन् तिनी दुइटा। अब तिनलाई चाहिँ बिचरा एउटा माछा काँडा देखाएर जरिमाना गरौँ, अब त्यो 3 लाखमा त त्यो भाइले जग्गा बेचेर तिर्नुपर्छ होला होटलको मालिकलाई भोलि होइन, उसका बालबच्चा होला, साँझमा रोटी के खाने, नुन पानी के खाने हो। यही भएर हामीले नेपालमा असल नेता जन्माउन सकेनौँ क्या, शासक जन्मायौँ। यसरी कारवाही गर्ने हो भने त हिजो महात्मा गान्धीलाई जनताले अन्डाले हाने, तपाईँको बाल्टीले हाने, बकेटले हाने, दुनियाँ कुराले हाने, ढुङ्गाले हाने, त सहे उनले। अनि तपाईँको चाहिँ नि लास्टमा त फायरिङै गरेर उहाँलाई सुट गरे। त्यति गर्दासम्म पनि उहाँले सहनुभयो र त महात्मा गान्धीको फोटो चाहिँ तपाईँको चाहिँ नि पैसामा आयो। यो सहनशीलता नभएपछि हामी किन राजनीति गर्ने, किन नेता बन्ने भने क्या।
होइन, सुदन गुरुङलाई मर्छु भन्ने कत्रो डर त एमालेलाई आरोप लगाएर होइन। अनि तपाईँको फेरि अर्को कुरा के आयो भने सुदन गुरुङले माइतीघर मण्डलामा बसेका पीडितलाई न्याय दिन्छु भन्दै गर्दाखेरि कसैको खुट्टो काट्नुपर्ने अवस्था आइसकेको छ, कोही मर्ने अवस्था आइसकेको छ, तिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिलाउनेमा चाहिँ ध्यान छैन। तपाईँले भने जस्तै त्यो एउटा गरिखाने कुकलाई चाहिँ तपाईँको निकालेर त्यो तपाईँको चाहिँ त्यो साहुलाई पनि एमालेको चाहिँ आरोप लगाएर चाहिँ जरिवाना तिराउनु भने कतिको सान्दर्भिक हुन्छ?
यस्तो हुन्छ के, यो एउटा तपाईँले बाइक चलाउन नजानेको मान्छेलाई बाइक हात पारिदियो भने के हुन्छ? अनि एउटा सुई लाउन नजानेको डाक्टरलाई एउटा मेडिकल फिल्ड नपढेकोलाई सुई हात पारिदियो भने के हुन्छ? अहिले सेम त्यही भएको छ क्या,
जस्तै छ नि बालेनको सरकारले जस्तै बालेनको सरकारले चाहिँ सुरुवात दिनमै एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो।
देश त्यस्तै भएको छ।
त्यसपछि हिजो अस्ति भर्खरै सुर्खेतमा गएका विष्णु पौडेललाई सुर्खेतबाट नै क्र्याप झाप गरेर भ्यानमा लिएर चाहिँ काठमाडौँमा ल्यायो। तर एमालेको नेता कार्यकर्ताहरूले एउटा बालेन सरकारको एउटा बाल पनि बाका गर्नु सकेन। के अब साँच्चीकै एमाले चाहिँ सरकार चाहिँ अब सरकारमा नआउने अवस्था हो त?
बालेन सरकारले
बाल बाँका होइन, नेकपा एमाले चाह्यो भने होइन, बाल बाँका कुरा छैन, नेकपा एमाले चाह्यो भने तपाईँको पार्टीले सर्कुलर निकालेर भोलि चाहिँ सारा नेकपा एमाले कार्यकर्तालाई सडकमा आउनु आग्रह मात्रै गऱ्यो भने यो सरकारलाई कब्जा गर्ला हामीलाई 5 मिनट लाग्दैन।
होइन, त्यो मात्रै होइन, एमालेलाई मात्रै प्रहार गरिरहेछ कि।
मैले यो पटक पटक भन्छ, 5 मिनट, 5 मिनट मात्रै चाहियो।
महेश बस्नेतज्यूले पनि यही भन्नुहुन्थ्यो, तपाईँले जस्तै डायलग दिनुभइरहेको थियो, खोइ त आजसम्म केही गर्नु सक्नु भएन उहाँले त।
होइन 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 होइन, यो चाहिँ तपाईँहरू उहाँहरूलाई चाहिँ हामीले पटक पटक आग्रह के गरिरहेको छ भने नेकपा एमाले भनेको एउटा आगो हो, आगोमा चाहिँ तपाईँ आगोसँग जुझ्ने कोसिस तपाईँहरू नगर्नु होला, हाम्रो आग्रह यही छ।
जस्तै आज भोलि महेश बस्नेतज्यू चाहिँ मिडियामा बोल्नु छोड्नु भएको जस्तै छ नि, कारण के हो भनिदिनुहोस् न।
होइन, आफ्नो कार्य व्यस्तताले उहाँ बोल्न छोड्नु भयो, उहाँ चाहिँ कोही मिडियामा बोल्न छोड्नुपर्ने केही कारण पनि छैन।
कि पार्टीले नबोल भनेर आदेश जारी गर्यो महेश बस्नेत दाईलाई?
होइन होइन, खै महेश दाई भनेको केपी बा भनेको नेकपा एमाले खम्बा, उहाँहरूलाई पुरै स्वतन्त्र अधिकार छ र उहाँहरूको साथमा हामी जस्ता युवाहरू, हामी जस्ता चाहिँ तपाईँको युवाहरू उहाँहरूको साथमा छौँ। कोही कसैसँग डराउनु पर्ने, कोही कसैसँग हामी हल्लिनु पर्ने केही पनि छैन।
अहिले त यति त मान्नु सक्नुहुन्छ नि, एमाले चाहिँ अब चाहिँ सेलायो भनेर चाहिँ यसरी चाहिँ विश्वास गर्ने आधार त छ नि, अब यसलाई त मान्नुहुन्छ नि तपाईँहरू?
एमाले सेला छैन, एमाले तात्तिँदैछ।
खोइ त
यो मान्छेको यही भरमात्मक कुराले त मान्छेलाई कसो भने एमाले तातिरहेछ, उहाँले तताइराख्नु भएको छ। अब झन् नेकपा एमाले ज्वालामुखी बनेर एक दिन आउँछ।
भन्नाले अब एक दिन चाहिँ ज्वालामुखी भनेर चाहिँ आउँछ भन्ने तपाईँलाई पूर्ण विश्वास छ।
हो, 100% ग्यारेन्टी गर्छौँ।
ल हामी पनि हेरौँला त्यो दिनको।
हस्।
हस् त, धन्यवाद।